नमस्कार, हार्दिक स्वागत छ ओएसनेपालमा। आज हामी यति बेला चाहिँ निकै टाढा छौँ, सुटिङमा छौँ, यसकारण पनि आज हामीसँग दुईजना कलाकार प्रत्यक्ष हुनुहुन्छ। एकजना दृष्टिविहीन, एकजना अपाङ्ग, यहाँ देख्न सक्नुहुन्छ। र दुवैजना एकदम चलेको कलाकार हो भन्दा फरक पर्दैन, अब चल्ने क्रमको। ओबीजी पछिल्लो समय धेरै भिडियो खेल्नु भएको, ओबीजी स्वागत छ।
धन्यवाद कमल सर अनि लाली गुराँस ओएसनेपाललाई।
अनि यता हाम्रो गरिमाजी हुनुहुन्छ, तपाईँलाई पनि स्वागत छ।
हजुर धन्यवाद।
तपाईँ चाहिँ भर्खर नयाँ फर्स्ट है, डेब्यू होइन तपाईँको?
हजुर
ल, अब हामी यो नाटकीय कुराहरूलाई नदेखाउँदा पनि केही फरक पर्दैन। यो चाहिँ उहाँहरू यहाँ सुटिङमै हुनुहुन्थ्यो, हामीले त्यसकारण पनि देखाएका हौँ। यता निर्देशक कपिल लामा हुनुहुन्छ, पिरतीको गीत सम्भवतः होइन, पिरतीको एउटा गीत, यो गीतको सुटिङ हुँदैछ। सँगै गायिका सीताजीलाई पनि म फ्रेममा आइदिन अनुरोध गर्छु। स्वागत छ कपिल दाई,
धन्यवाद।
तपाईँलाई पनि स्वागत छ।
धन्यवाद।
कस्तो भइरहेछ आजको सुटिङ? अब सबैभन्दा पहिला डाइरेक्टरलाई सोधौँ न, यो कुरा थाहा हुन्छ होइन।
राम्रै भइरहेको छ, अलिकति सहज रूपमा। अब उहाँ नयाँ आर्टिस्ट भए पनि उहाँले चाहिँ प्रोफेसनल जस्तो काम गर्नुभएको छ। अनि ओबीलाई भन्नै पर्दैन, उहाँ अब जतिखेर काम गरिरहेको छु सँगै। अनि आज चाहिँ पहिलोचोटि मैले चाहिँ ज्ञानेन्द्र शर्माजीसँग चाहिँ काम गर्न मौका पाएको छु। उहाँसँग सहकार्य गर्न एकदम खुसी पाएको छु। काम राम्रै भइरहेको छ अहिले चाहिँ।
काम राम्रो भइरहेछ आज। लगभग लगभग कपिल लामाको टिम हुनुहुन्न भन्दा फरक पर्दैन
होइन, टिम त किन नहुनु र, म अब जोसँग काम गर्दा पनि मेरो त टिम नै हो नि। स्पटमा आइसकेपछि मेरो आफ्नै टिम हो।
होइन, अलिक फरक चाहिँ हुँदो रहेछ आज। कहाँ कहाँ
जस्तो कि त्यो फरक भन्नाले अलिकति रेगुलर काम गरिरहेको व्यक्तिसँग भन्दा छुट्टिँदा अलिकति फरक त्यति हो, नत्र भए त स्पटमा आएपछि मेरो त सबै एउटै टिम हो नि।
यहाँ एकजना कमी भयो, कुलेन्द्रजीले गाउनु भएको थियो होइन।
हजुर, मैले फोन गरेको थिएँ, तमघास प्रोग्राममा हुनुहुन्छ, त्यही भएर बिजी भएर आउनु पाउनु भएन।
अब यता सीताजी भट्टान जाउँ, कस्तो भएको छ गीत?
एकदमै राम्रो भएको छ।
सुटिङ कस्तो भयो? तपाईँ हेरिरहनु भएको छ?
राम्रो, एकदमै राम्रो भएको छ।
राम्रो भएको छ है। गीत यो तपाईँको आफ्नै हो कि के हो?
आफ्नै भन्दा केही फरक पर्दैन।
ए, तपाईँकै एल्बम हो यो त?
हजुर,
तपाईँले अलिकति समय लगाएर आफ्नो एल्बम चाहिँ अलिक ढिलो ढिलो ल्याउनुहुन्छ, तर राम्रो गीत हो।
आफ्नै भन्दा पनि अब हाम्रो होल टिमको भन्दा केही फरक नपर्ला।
ओबिजीकै कम्पनीबाट, ओबी क्रिएसनबाट आउँदैछ कि?
ओबिजी इन्टरटेनमेन्ट। हजुर,
कस्तो भइरहेछ? आफ्नो कम्पनी पनि चलाइरहनु भएको छ, पछिल्लो समय अलिकति बिग प्रोजेक्टहरूमा बढी संलग्न भइरहनु भएको छ।
राम्रै भइरहेछ जसो अहिलेसम्म चाहिँ होइन। अब आजको चाहिँ स्पेसल भन्नुपर्दा अब कपिल आदरणीय दाईको डाइरेक्सन, ज्ञानेन्द्र शर्मा दाईसँग काम गर्ने मन पहिलोचोटि चाहिँ ज्ञानेन्द्र दाईसँग चाहिँ, अब कपिल दाईसँग धेरै भयो। यसमा चाहिँ सीता श्रेष्ठ बहिनीले र कुलेन्द्र दाईले गाउनु भएको छ अनि गरिमाको चाहिँ नयाँ डेब्यू हो। विशेष अब यसमा आभार बोल्नै पर्छ हाम्रो आदरणीय दाई नवराज पन्त दाई अनि अशोक सुवेदी, त्यसै गरी राजन छेत्री हाल अमेरिकामा हुनुहुन्छ। जे होस् अब त्यो जुन गीतले मागिरहेको थियो त्यो कन्सेप्ट अनुसार कपिल दाईले बगाइरहनु भएको छ। अनि त्यहाँ त्यही काम गर्दा पनि अलिकति फिलिङ साथ जस मजा आइरहेछ, जस राम्रो।
कसको शब्द सङ्गीत यो?
शब्द चाहिँ हाम्रो नवराज पन्त दाईको हो, सङ्गीत चाहिँ बिबी अनुरागी दाईको हो।
भनेपछि त एकदमै राम्रा कलाकारहरू जोडिनु भएको छ। नवराजजीको सालको पातको टपारी पछि यही गीत होला होइन?
उहाँको शब्दमा अब यही हो जस।
ओके, तपाईँ पनि उठ्दिनु होला, गाह्रो भयो हामीलाई सोध्न चाहिँ। अब तपाईँको डेब्यू हो होइन गरिमाजी, डेब्यू कस्तो भइरहेछ?
एकदम रमाइलो भइरहेछ। अब म नर्भस हुन्छु होला भन्ने सोचेको थिएँ, तर त्यस्तो भएन। एकदम सबैजना एकदम फ्रेन्डली हुनुहुन्छ अनि सबैले सपोर्ट गरिराख्नु भएको छ, सिकाइराख्नु भएको छ। मैले पनि राम्रोसँग गरिरहेको छु, एकदम खुसी छु।
टिकटक जस्तो सजिलो रहेछ? तपाईँले टिकटकमा अलिक बढी देखिन्छ नि, त्यही भएर सोध्नु।
जे होस् एक्लै बन्द कोठामा बसेर टिकटक बनाउनु र अनि यहाँ सबैको अगाडि आएर सुटिङ गर्नुमा फरक छ, तैपनि सजिलो चाहिँ उस्तै हो, प्र्याक्टिस भइराखेको।
डाइरेक्टर कस्तो हुनुहुँदो रहेछ अब यो चाहिँ सोध्नु पर्यो, अनुहारले भन्न कामले।
एकदम धेरै सपोर्टिभ, एकदम धेरै सपोर्टिभ। उहाँले एकदम मलाई इन्करेज गरिराख्नु भएको छ होइन, भनिराख्नु भएको छ राम्रो काम गरिरहेछौ, गर, फर्स्ट भयो भने राम्रो गरिरहेछौ भनेर भन्नुभएको छ। त्यही भएर एकदम
ओके, म यता कपिल दाईलाई सोध्छु, के हो तपाईँले के भन्दै हुनुहुन्छ?
मैले के होइन,
होइन, मतलब उहाँको त्यो भविष्य कस्तो देख्नु भएको छ? तपाईँले धेरैको भविष्य बनाउनु भएको छ, यो ठोक्का गरेर भन्छौँ। इन्डस्ट्रीमा धेरै चलेका कलाकारहरू आज कपिल लामाको सहकार्यबाटै आउनु भएको छ, भविष्य कस्तो देख्नु भएको छ?
उहाँको चाहिँ मैले सुरुमा पहिले नयाँ न्यू आर्टिस्ट भन्ने बित्तिकै अब जस्तो कि सेन्टी सङहरूमा अलिक गाह्रो होला कि भन्ने सोचेको थिएँ। जब उहाँसँग चाहिँ फर्स्ट टेक लिएँ त्यो बेला मैले भनिसकेको थिएँ कि उहाँले राम्रो गर्नुहुँदो रहेछ, उहाँले अभिनय राम्रो गर्नुभएको छ भनेर पनि भनिरहेको थिएँ र उहाँ अहिलेसम्म पनि राम्रै गरिरहनु भएको छ र भविष्य पनि
भने गीत नराम्रो भने कपिल लामाले गाली खाने पक्का हो यो कुरा।
होइन। अब यस्तो राम्रो राम्रो भयो भने निर्देशकको नाम आउनु मलाई थाहा छ, तर बिग्रियो भने निर्देशकले बिगाऱ्यो भने भन्छ सबै आउँछ होइन।
त्यो मैले त्यही भन्दैछु त, राम्रो भयो भने त यहाँ गायक गायिका मोडलको नाम
तर यथार्थ कुरा गर्नु पर्दाखेरि पनि यदि यो राम्रो भयो भने पनि निर्देशकको नामबाट चाहिँ कहिले पनि न्युज आउन्न। यो यति
म लेखिदिउँला नि त के भएर।
मैले भन्नु खोजेको यदि नराम्रो भयो भने मात्रै निर्देशकको चाहिँ नाम आउँछ कि, विशेष गरी यदि राम्रो हो भने त्यति चाहिँ खासै आउन्न क्या निर्देशकको नाम चाहिँ, प्रायः जस्तो कलाकारहरूकोबाट नामबाट आउँछ।
अब आउँछ।
अब सीताजीले थोरै गीत गाइदिनुहोस्। अब कुलेन्द्रजी भएको भए त उहाँले गाइदिनुहुन्थ्यो, साथमा दोहोरी नै हुन्थ्यो होइन? अब इजी खेल्ने दोहोरी यता
होइन, म त्यति
कहिले आउँदैन तपाईँले दोहोरी?
होइन, म अब मोडलिङ गरिरहेको छु, गायकमा त्यति चाहिँ इन्ट्रेस्ट छैन।
तपाईँले शब्दहरू पनि लेख्नुहुन्छ?
शब्द लेखेको छैन, अब छैन।
छैन है, तपाईँले कम्पनी मात्र अहिले खोल्नु भएको।
ओबिजी इन्टरटेनमेन्ट चाहिँ गरिरहेको छु काम, अब बाहिर पनि गरिरहेको छु जे होस् होइन। अब त्यस्तो दोहोरी खेल्ने यताउति चाहिँ गरेको छैन।
तपाईँले यही गीत गाइदिनुहोस्।
पक्कै पनि विशेष गरी ओबी दाईलाई एकदमै आभारी दिन चाहन्छु, धन्यवाद दिन्छु। र यसमा शब्द नवराज दाईले लेख्नुभएको छ भने सङ्गीत आदरणीय दाई बिबी अनुरागी दाईले भर्नुभएको छ र मलाई स्वरमा साथ चाहिँ कुलेन्द्र दाईले दिनुभएको छ। नढाले है जरैमा खनेर, नढाले है जरैमा खनेर, दिउला शीतल पिपलो बनेर, पिरतीको एउटा गीत गाउन मन लाग्छ। हेर्ने आँखा मेरा हुन्, हिँड्ने पाइला तिम्रा हुन्, यस्तै यस्तै पिरती लाउन मन लाग्छ। हो यस्तै यस्तै पिरती लाउन मन लाग्छ। धन्यवाद।
कस्तो छ गीत तपाईँले चाहिँ? अब यहाँ त सबै उहाँहरूको टिम हो, उहाँहरूलाई सोध्यो भने त आफैले राम्रो भनिहाल्नुहुन्छ। अब तपाईँलाई
अलि नर्भस भएँ दाईको आडमा गाउँदा।
होइन
दाइ भन्नुहोस् त,
म पनि अब हाम्रो सर्कल हाम्रो एउटै टिम हो, म चाहिँ छुट्टिएको होइन।
अहिले आएर जोडिनु भयो भने त दाइ।
होइन, अब निर्देशक
निर्देशक भनेको चाहिँ जब त्यो गीत ल्याएर सुनाइसकेपछि मात्र जोडिने पार्ट हुन्छ होइन, त्योभन्दा अगाडि त कसले पाउँछ थाहै हुन्न नि त दाइ।
त्यसपछि त्यो चाहिँ थाहा हुन्न, त्यो चाहिँ हो। तर पनि मलाई चाहिँ सबै सर्जकहरूको चाहिँ अब जुन एल्बम निकाल्नुहुन्छ उहाँहरूको चाहिँ उत्कृष्टै लाग्छ, यो पनि उत्कृष्ट नै छ। र मेरो कुरा गर्ने हो भने प्रोफेसनल्ली मैले जति अरू गीतहरूमा मैले मिहिनेत गर्छु त्यति नै मिहिनेत गरिरहेको छु। गीत राम्रो छ, भिडियो पनि अलिकति राम्रो बनाउने कोसिस गरिरहेको छु।
त्यो सम्भावना हामीले देखेका छौँ। कपिल लामाको मेहनत सायद दर्शक श्रोताले मूल्याङ्कन आजसम्म गर्नुभएको छ र त कपिल लामा आज यहाँ हुनुहुन्छ। हामीले यो भन्नु
त्यति गर्नु भएन भने त अहिलेसम्म यो स्थानमा आउँदैन थियो होला जहाँसम्म लाग्छ।
त्यही भएर तपाईँ
उहाँहरूले गर्दाखेरि नै कपिल लामाको निर्देशन राम्रो छ भनेर उहाँहरूले मन पराइदिनुहुन्छ, तब त सर्जकहरूले मलाई काम दिनुहुन्छ।
यहाँ अब प्रसङ्ग जोडिहाल्यो, जोडौँ न होइन, केही फरक पर्दैन। दुईजना त्यही गीतको कलाकारहरू भएको हुनाले, मतलब त्यो गीतमा जोडिनु भएको सर्कलभित्र रहनु भएको कलाकार भएको हुनाले सोधिहालेँ, बलिदान कहाँ पुग्यो,
बलिदान अब 29 गते वर्ल्डव्यापी अब विश्वव्यापी आउँदैछ अब चाहिँ 29 गते।
कस्तो भएको छ? अब म यता सोध्छु अभिजी, तपाईँको इन्ट्री अलि पछि हामीलाई थाहा भयो, पहिला थाहा थिएन। अब यो 5-6 दिन 6-7 दिन सुटिङ को दौरानमा तपाईँ विशेष भूमिकामै हुनुहुँदो रहेछ भने पछि थाहा भयो, कस्तो भएको छ?
अब अहिलेसम्म गरेको कामको त ड्रिम प्रोजेक्ट नै हो होइन। अब किनभने 5 डेज लगाएर चाहिँ हामीले काम गरे हो। त्यसमा चाहिँ अब पहिला स्टोरी बनिसकेपछि चाहिँ मलाई कपिल दाइले ल यस्तो यस्तो छ भनेर मलाई फोन गर्नुभएको थियो। अनि त्यसपछि मैले काम गर्दाखेरि अब गीत त अत्यन्तै मन पनि परेको थियो। अनि त्यसमा काम एक त दाइहरूसँग इन्भल्भ हुनु पाउँदा, काम गर्नु पाउँदा त्यो मन नै त्यो ह्याप्पी नै हुन्छ होइन। त्यसपछिको त्यो एउटा गीत अनि त्यो एउटा टिम अनि त्यसको एउटा त्यो बजेट भन्दा पनि त्यो लोकेसन पार्टहरू होइन, त्यसपछि स्टोरी पार्टहरू एकदमै धेरै मैले सक्ने, एकदमै धेरै हामीले सबै टिम मिलेर गरेका छौँ। सायद राम्रै रेस्पोन्स आउँछ जस्तो फिल भइरहेछ। एकदमै ह्याप्पी छु त्यो कामदेखि चाहिँ।
जस्तो कपिल लामाले हुन त यो अलिकति महँगो महँगो प्रोजेक्टहरूलाई अलिक बढी ध्यान पनि दिनुहुन्छ, मैले त्यो भन्न खोजेको होइन, त्यसलाई नकारात्मक रूपमा लिने ठाउँ आफ्नो तरिकाले होला, ताकि त्यसलाई मेहनत गर्न पाइयो नि त, अलिकति राम्रै प्रोजेक्ट भयो भने होइन, त्यसको मेहनत आफूले गरे जस्तो लागेको छ कि छैन?
म त्यसमा मैले पनि जोड्छु, मैले लो बजेट या हाई बजेट, लो बजेट भयो भने मेरो कम मिहिनेत हुन्न र अन्त हाई बजेट भयो भने मेरो धेरै मिहिनेत हुन्न। मेरो चाहिँ काम गर्ने शैली भनेको उत्कृष्ट, जसको लो होस् या हाई बजेट होस्, मेरो सामान होइन है।
तर सामान आउनु पऱ्यो नि त त्यो अनुसारको होइन।
यस्तो जस्तो कि हाई बजेट कुन अर्थमा हुन्छ भने जस्तो कि तपाईँलाई चिया खानुपर्ने सिन छ भने कुनै अब यस्तो सानो साधारणमा चिया खाएको लिनुहुन्छ भने त्यहाँनिर धेर थोर 1000 रुपियाँ तिर्यो भने सबै लोकेसन वाइज पाउनुहुन्छ। तर मैले कफी खाएको सिन लिनु पऱ्यो भने मैले होटलमा गर्नुपर्ने भयो भने त्यसमा अलिक म्याक्सिमम् प्राइस हुन्छ, तसर्थ त्यसको हाई बजेट हुन आएको। सिन एउटै हो र पनि त्यहाँ चाहिँ हाई बजेट लोकेसन वाइज गर्दाखेरि चाहिँ हाई बजेट भएको हो।
त्यसले गर्दा अलिकति मेहनत देखिन्छ होइन?
मेहनत भन्दा पनि मेहनत त
आफूले चाहिँ एउटै मेहनत गरे पनि त कलाकारले देख्ने मेहनत चाहिँ त्यो हुने रहेछ नि त, दर्शकहरूले देख्ने मेहनत भनेको चाहिँ अलिकति फरक तरिकाले हुने।
त्यो चाहिँ हो। जहाँ खर्च अलिकति बढी मात्रामा देखिन्छ त्यहाँ चाहिँ अलिकति मेहनत भएको जस्तो देखिँदो रहेछ। मैले यो फिल गरेँ अहिले चाहिँ मैले, जस्तो कि अब धेरै बजेट भयो भनेर चाहिँ मैले चाहिँ त्यसमा मेहनत गरेको होइन कि मेहनत मैले उति नै सबैमा गर्छु कि मैले।
ओके, अब सीताजी तपाईँको यो अर्को उत्कृष्ट गीतको रूपमा आउँदैछ होइन, र प्रायः तपाईँलाई अलिकति रुना धुनाकै गीतहरू दर्शक श्रोताले रुचाउन थाले, त्यतैतिर ढल्किनुहुन्छ कि अब यता अन्य गीतहरूमा पनि?
हजुर हजुर, होइन, टिपिकल गीतहरू नै आउँदैछ।
टिपिकल गीतहरू पनि छ, गाउन मिल्छ?
हजुर सर, अहिले मिल्दैन, अलि
ए अहिले नमिल्ने,
अहिले मिल्दैन, बरु स्लो गीत नै छ, त्यो पनि भिडियो तयार भइसकेको छ। आदरणीय दाई शिव हमाल दाईको लय शब्दको गीत, त्यो चाहिँ सुनाउन मिल्छ थोरै।
गाइदिनुहोस् न त्यो।
बिर्सौँ भने रुन्छौ कि भन्ने डर, सम्झे बदनाम हुन्छौ कि भन्ने डर, तिम्रो लागि जन्मेको होइन होला सायद, एकोहोरो भए पनि माया गर्न पाइराखौँ, दोहोरै माया पाउन त भाग्यमा नै छैन होला सायद। Thank you.
हुन्छ, thank you so much र अग्रिम बधाई छ। लगातार ओबिजीलाई त दुईवटा भाग्य चिट्ठा परेको छ, यसले पनि भन्छ राम्रो गीतहरू पाइराख्नु भएको छ र पछिल्लो समय एउटा राम्रो क्रियाशील मोडल पनि हुनुहुन्छ, यसका लागि
एकदमै धन्यवाद हाम्रो ओएसनेपाल कमलजी लगायत अब यो टिमसम्म ल्याउनु, यो मेहनतसम्म ल्याउनु, सबै डाइरेक्टरहरू, सबै क्यामेराम्यान, सबै सर्जक, सबै मेरो आदरणीय गायक होइन। त्यसै गरी जो जो नम्बर डेब्यू गर्नुहुन्छ उहाँहरूको पनि एकदमै हात छ होइन। त्यो किसिमले मैले श्रेय सबैजनालाई दिन चाहन्छु सहित। र अब बलिदान स्पेसल हुन्छ नि, त्यो मेरो मनदेखि आशा गरेको प्रोजेक्ट, आशा त सबैमा लाग्छ, अझ त्यो बढी। त्यसपछि यो जुन गीत आज गरियो पिरतीको एउटा गीत, त्यसमा पनि अलिकति अभिनय क्षेत्रलाई चाहिँ अलिकति फरक अन्धको पार्ट र अपाङ्गको पार्टलाई चाहिँ केही आफूले कोसिस गरेर केही दिन खोजिरहेछौँ। नयाँ मान्छे भए पनि गरिमा एकदम राम्रो काम गरिरहेछ, सहज भइरहेछ। सबै टिमलाई आभार, विशेष हजुरलाई पनि।
गरिमाजी र अग्रिम शुभकामना। तपाईँको डेब्यू जसरी आउनु भएको छ त्यसरी गएको देख्न नपाऊँ होइन, आउनु भएको त्यो मेहनत बिना आउनु भयो होला, त्यो आफ्नो ठाउँमा छ, भोलि मेहनत गरेर तपाईँ अगाडि बढेको चाहिँ सुन्न पाऊँ। शुभकामना।
हस्, thank you so much सबैजना।
ओके कपिल दाई के छ तपाईँको भन्नुपर्ने?
यही चैत्र 29 गते चाहिँ बलिदान रिलिज हुँदैछ। यसलाई चाहिँ भरसक हेरेर सेयर गरेर माया गरिदिनु होला सबैलाई, यही अनुरोध छ। र विशेष गरेर धन्यवाद कमलजीलाई।
ओके तपाईँको के छ? तपाईँ पनि दिनुहोस् न, अगाडि गीत आउँदैछ नि।
अब बिस्तारै बिस्तारै गीतहरू आउने क्रम छ, हेरेर माया गरिदिनु होला, साथ दिनु होला भन्न चाहन्छु। र विशेष गरी लालीगुराँस.com हजुरलाई, कमलजीलाई एकदमै धन्यवाद दिन चाहन्छु। ओएसनेपालको हाम्रो भाइ मिलनजीलाई पनि एकदमै धन्यवाद दिन चाहन्छु।
मिलनजी।